काठमाडौँ मात्र होइन, देशभरि नै रोजीरोटीको खोजीमा धेरै खुट्टाहरू झिसमिसेदेखि बेलुका अबेरसम्म कुदिरहन्छन्। बिहान सबेरैदेखि राति अबेरसम्म श्रम गरेर आफू र आफ्नो परिवार धान्न प्रयत्नशील श्रमिकको कथा फरक फरकै हुन्छन्। बिहानबाट बेलुकासम्म काम गरेर महिनाभर कमाएको पैसाले कोठा भाडा र रासन किन्न समेत गाह्रो हुन्छ। त्यसैमाथि महिना मर्दा समेत तलब बुझ्न नपाउँदा थप पीडामा श्रमिकहरू पर्ने गरेका छन्। श्रमिक दिवसलाई पर्वको रूपमा मनाउन पाउँदा खुसी लागे पनि मजदुर तथा श्रमिकहरूले भोग्नु परेका विभिन्न समस्याहरूलाई सम्झिँदा भने दुःख लाग्ने गरेको धेरै मजदुर तथा ट्रेड युनियनहरूको गुनासो छ।
खुसी त यो अर्थमा खुसी छन्, आज मे डे भएर खुसी छन्, तर भित्री मनमा त 14,000 15,000 तलब खाएर काम गर्दाखेरि 12-13 घन्टा काम गरिरहँदाखेरि को मजदुर खुसी हुनसक्छ होला र? सायद मलाई लाग्दैन। समय आज सन्दर्भ त्यस्तो परेर खुसी हुने एउटा यो पर्व भएको हिसाबले खुसी हुन सक्छन्, तर हृदयदेखि नै ठ्याक्कै देशको यो हेर्दा अवस्था हेर्दाखेरि श्रमिकको अवस्था हेर्दा चाहिँ खुसी हुने अवस्था छ जस्तो मलाई लाग्दैन।
पानी कम बेचेर त कति कमाउनु र सर? नगरपालिकाले बेच्न दिँदैन, खोसेर लान्छ। हामी जस्तो गरिबलाई के गर्नु र? अब यस्तो काम गर्दाखेरि अब नगरपालिकाले भेट्यो भने खोसेर लान्छ, फिर्ता दिँदैन। अनि हामी यस्तै झोलामा राख्दा नि खोसेर लान्छ होइन। हामीलाई काम गरेर खानु दिएन। अब व्यापार गरेर अरूभन्दा व्यापार गरेर खान दिएन। अनि मेरो त एउटा नानी मुटुमा पल परेको छ, त्यो नानीलाई उपचारको लागि नि यसरी पानी बेचेर भए पनि औषधि किनिदिनुपर्छ। अनि अब बुढाले छोडेको नानी 2 वर्ष हुँदा छोडेर गएको, अर्को लिएर गएको। अनि अब के गर्ने, यस्तो दुःख गरेर खाँदा पनि हामीले चोरेर ल्याएर गरेको जस्तो गर्छ, टिक्न खान दिँदैन।
हामी चाहिँ अब आज मे दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवसको श्रमिकका हकहितको लागि चाहिँ अब राज्यले चाहिँ के कस्तो अनुभूति दिइरहेछ र एक दिन भए पनि श्रमिकको दिवसमा चाहिँ सहभागी भौँ भनेर चाहिँ आज मे दिवस मनाउन चाहिँ म लगायत हामी सहभागी भएको हो। व्यवस्थापन पक्षबाट नि तलबहरू सेवा सुविधाहरू दिनलाई नै उहाँहरूले होल्ड गरिरहनु भएको छ र अब निश्चय नै भन्नुपर्दाखेरि चाहिँ हामी एउटा श्रमिक वर्ग हो। श्रमिकहरूलाई राज्य भन्छ उद्योग धन्दा चलाउनुपर्छ, श्रमिकहरूलाई चाहिँ रोजगारी दिनुपर्छ भन्छ, तर विडम्बनाको कुरो हाम्रो चलिरहेको उद्योग भक्तपुर इँटा तथा टायल उद्योग चाहिँ अहिले धराशायी भएको छ। अब सुन्नमा आएको चाहिँ सरकारको चाहिँ उदासीनता, जुन चाहिँ हाम्रो 10-10 वर्षमा रिन्यू हुन्थ्यो, हाम्रो चाहिँ पुस 21 गतेबाट चाहिँ अर्को नयाँ रिन्यू भएको छैन।
बिहानदेखि बेलुकासम्म लगातार ड्युटी गर्नुपर्ने हुन्छ।
यो सार्वजनिक यातायात क्षेत्र नै एकदमै भद्रगोल अवस्था छ। खास गरी हामी हेर्ने हो भने विदेशी युरोपियन युनियनहरूको अथवा अरू देशको यातायात क्षेत्र हेर्ने हो भने एकदम राम्रो छ। तर हाम्रो चाहिँ सार्वजनिक यातायात क्षेत्रलाई चाहिँ सरकारले एकदम अस्तव्यस्त बनाएर यो क्षेत्रमा चाहिँ पेसाबाट विस्थापित गर्ने नीति लिइरहेको छ र यसको सडकको भौतिक पूर्वाधार छैन र विभिन्न ठाउँमा पार्किङ छैन। पार्किङको नाममा ट्राफिक प्रहरीले चाहिँ यति ज्यादती गरिरहेको छ यातायात मजदुरहरूलाई, यो चाहिँ एउटा राजस्व उठाउने निकाय भइरहेको छ।
सन् 1886 को मे 4 तारिकमा अमेरिकाको सिकागोमा हे मार्केट काण्ड भएको सम्झनामा मे 1लाई श्रमिक अनि श्रमसँग जोडेर विशेष अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइने गरिन्छ। संसारभरिका कामदारहरूले दैनिक 16 घण्टासम्म काम गर्नुपर्ने बाध्यतालाई अन्त्य गर्दै दैनिक 8 घण्टामा काम गर्ने वातावरण यस दिन नै स्थापित भएको हो। विश्वका मजदुरले यस दिनलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउने गर्छन्। काठमाडौँमा पनि विभिन्न राजनैतिक दलसँग सम्बन्धित ट्रेड युनियनले पनि निकै महत्त्व दिएर यो दिवस मनाए। श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा सुनिश्चित गर्नेतर्फ आफूहरू केन्द्रित भएको मजदुर सङ्गठनहरूले दाबी समेत गर्न भ्याएका छन्।
स्वाभाविक रूपमा हामीले मे डे केवल एक दिन हामीले सेलिब्रेसन गर्ने रूपमा मात्रै मनाइरहेका छैनौँ। हरेक मे डेमा हामी के गर्छौँ भने वर्षभरि हामीले गरेका कामहरूको मूल्याङ्कन गरेर अबको दिनमा गर्ने, आगामी वर्षमा गर्ने कामहरूको चाहिँ हामी खाका तयार गर्छौँ। गएको वर्षलाई नै हामीले हेर्ने हो भने केही पनि भएन, हामीले केही पनि गरेनौँ या केही पनि उपलब्धि पाएनौँ भन्ने कुरो चाहिँ हामी मान्न तयार छैनौँ।
नेपालको संविधानको धारा 296 को उपधारा 1 ले सम्पूर्ण नागरिकका लागि रोजगारीको एवं श्रमको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक, सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको छ। यस्तै श्रम ऐन 2074 ले पनि श्रमिकको हक, हित तथा सुविधाको व्यवस्था गर्नुका साथै श्रम शोषणका सबै अवस्थालाई अन्त्य गर्ने लगायतका व्यवस्था गरेको छ। तर यसको कार्यान्वयनको भने अत्तो पत्तो छैन। कारखानामा पसिना पुस्दै बसेका दाजुभाइ दिदीबहिनी, विदेशी भूभागमा श्रम गरिरहेका श्रमिक, कोदालोले हातमा ठेला उठेका हातहरूका साथै भान्सादेखि भकारोसम्म पसिना चुहाउने सबैजनाको जीवनमा समानता कायम हुनुपर्छ। यो सबै गर्ने दायित्व मेरो हो भन्ने अर्थमा सरकारले बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।